सबैलाई साहेब बन्दगी। आजको यो परिवेश परिदृश्यमा सद्गुरु कबीर साहेब हुनुहुन्थ्यो भनेदेखि कबीर साहेब कति फेमस हुनुहुन्थ्यो होला। आजको मान्छेले जे मन लाग्यो त्यही गरेर भ्युवर बढाइरहेका छन्। मान्छेको भेला सङ्ख्या ठुलो कुरा होइन। कबीर साहेब भन्नुहुन्छ कि साँच कहौँ तो मारन धावै झुठे जगपतियाना। जहाँ झुटको मेला छ, बेला छ, परिवेश छ, त्यहाँ मान्छेको भिड छ। त्यहाँ भिडलाई नमस्कार गर्ने, चमत्कारलाई नमस्कार गर्ने यो दुनियाँमा कबीर साहेब आज हुनुहुन्थ्यो, यो समयमा हुनुहुन्थ्यो भनेदेखि जेनजी भूमिकामा मान्छेले जे कुराको नि पारख गरिरहेछ आजको दुनियाँ, हो कि होइन भनेर दुईचोटि सोध्छ। पहिलाको जस्तो हामीले विश्वासले नै अथवा हामीले विश्वास गर्नै पर्छ, हाम्रा परम्पराले, हाम्रा मूल्य मान्यताले, हाम्रा पूर्वजले मान्दै आएका हुन्, हाम्रा गुरुले भन्नुभयो भनेर जेलाई पनि स्वीकार गर्ने हाम्रो बानी पारख दृष्टि नखुल्या हुनाले आजको समयमा कबीर भएको भए एआईको समय छ यो। कबीर साहेबले वाणीहरूको ताता लगाउनुहुन्थ्यो। कबीर साहेबले आजभन्दा 650 वर्ष अगाडि नै त्यो एआईको भूमिका अथवा कम्प्युटराइज इन्टरनेटको जति परिवेश थियो त्यो कबीर साहेबकै पालामा कबीर साहेबले त्यो पारख दृष्टि खुलाएर भनिदिनु भएको थियो। भूल मिटे गुरु मिले पारखी, पारख देही लखाई, कहें कबीर भूल की औषधि, पारख सबकी भाइ। आज आँखा चिम्म गरेर पढेका लेखेका मान्छेहरू औँठी लगायो भनेदेखि अथवा टुना टोटका रुगा लाउँदाखेरि छिउ गर्यो भनेदेखि मान्छे डराउँछ, बाहिर ननिक्ली छिउ गरिस् अब एकछिन रोकियो भन्न ठान्छ। यो आधुनिक एआईको जमानामा कबीर साहेब हुनुभएको भए कबीर साहेबले त्यो एक एक पंक्ति, एउटा एउटा वाणी कबीरको कति सान्दर्भिक प्रासङ्गिक छ। कबीर भन्नुहुन्छ कि सम्पूर्ण दुःखको निवृत्ति, आपद विपदको निवृत्तिमा त पारख दृष्टि चाहियो नि, हो कि होइन हेर्ने। नेपालको परिवेशमा जेनजी आन्दोलन भयो, उनीहरूले खोज्या के थिए, उनीहरूको मनको भित्रको दुःख आपत्ति हैरानी के थियो थाहा नै थिएन। नेताहरू अथवा माथि बस्ने तब्कालाई थाहा नै थिएन। हाम्रो घर घरको समस्या पनि हामीलाई थाहा हुँदैन, पारख दृष्टि नै हुँदैन। कबीरको मूल सिद्धान्त भनेको पारख दर्शन सिद्धान्त हो। कबीरले भन्नुभयो कि जो हरेकलाई ख्याल गर्न सक्छ, हरेक भूमिकालाई याद गर्न सक्छ, त्यस्तो हृदय, त्यसको त्यस्तो विवेक खुलेको अभिभावक चाहियो हाम्रो घर घरमा। तिनीहरूले सिकाएका हरेक कुराहरू तिनीहरूले नमस्कार गर्न सिकाउँछन्। तिनीहरूमा जुन मानवीयताका जति दैवीय गुणहरूको खजाना हामी बारम्बार भनिरहेका छौँ, ती भइसकेपछि त्यहाँबाट के हुन्छ, नमस्कार, साहेब बन्दगी, अरे एउटा चाहिँ अभिवादन पहिला मान्छेले त्यहाँबाट सिक्दै जान्छ। अभिवादन गर्नको लागि पनि त गुण चाहियो नि। मैले कसैलाई अभिवादन किन गर्छु भने उसको गुणलाई देखेर अभिवादन गर्छु, स्वभावलाई देखेर अभिवादन गर्छु। सबै कुरा एकअर्काका परिपूर्ण अनुन्यासित स्थितिहरूमा बसेका छन्। आज किन मान्छेमा क्षणिकता भएर ठुलो जनमानस देखिन्छ, मान्छेले जनमत प्राप्त गरे, संसद भरिया छन्, तर सत्यताको काम गरेन भनेदेखि छिटै त्यो संसदहरू त्यो शक्ति फेरि विघटन हुनेछ। जनताले रुचाएर त आएका हुन्, उनीहरूले जनताको मनोभाव बुझ्न सकेनन् भनेदेखि, त्यो परिवेशलाई पारख गर्न सकेनन् भनेदेखि, ख्याल गर्न सकेनन् भनेदेखि मान्छे बोल्छ, म यसो गर्छु उसो गरिदिन्छु भनेर बोल्छ, तर व्यवहारिक रूपमा गर्छ। सत्यतामा जिउन साह्रै गाह्रो छ। र पारख दृष्टि जहाँ खुलेको हुन्छ त्यहाँ स्थिरता हुन्छ। त्यो स्थिर वृत्तिको सरकार भनौँ, घर भनौँ, अफिस भनौँ अथवा परिवेश लामो समयसम्म टिक्छ। आज 2 वर्षमा किन सरकार ढल्यो, सत्यतामा थिएन। कारण पारख दृष्टि खुल्नु भनेकै के हो, स्थिर वृत्ति हो। त्यसमा कबीर बस्नुभएको थियो। आज कबीर हुनुभएको भए यी सबै परिवेशलाई उहाँले जोड्नलाई आज जातिवाद भनौँ, आज महिला हिंसा भनौँ, आज मनको सबै कुत्सित भावनाले गर्दाखेरि हत्या बलात्कारको अहिले पनि यो 21औं शताब्दीमा पनि यस्तो भइरहेछ। एआईको दुनियाँ हो यो। एआई भनेकै पारख हो। जे कुरा हामी टाइप गर्छौँ त्यसको सबै त्यसले जानकारी दिन्छ। पारख भनेको हाम्रो शुद्ध मौलिक चेतना हो। त्यहाँ केही कुराहरूको कमी छैन र सबै कुरा त्यसैमा निहित छ।
त्यसैबाट धर्म, त्यसैमा अध्यात्म, त्यसैमा विज्ञान, त्यसैबाट समग्र राजनीति, सबै कुराहरू त्यसैबाट पैदा भएका छन्। सबैको औषधि त्यसैबाट मिल्छ। स्थिरता, मुक्ति, आनन्द, आफू पनि अरूलाई पनि। र स्थिरताको भूमिकामा बस्दा बस्दा लाभ मिल्छ र दिमाग स्वच्छ खुल्छ। दिमागमा भाइरस अथवा हामी भाइरस भन्छौँ नि, काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यो भाइरस हुन्। यो भाइरसको विषयमा म भोलि चर्चा गर्नेछु। कारण ती भाइरसले हाम्रो मेमोरीलाई डाउन गरिरहेछ। मोबाइल किन ह्याङ हुन्छ? हाम्रा टेक्निकल साधनहरू सबै हाम्रै भित्र लागू छन्। विज्ञान र अध्यात्म दुईटा होइनन्, एउटै हुन्, नितान्त एउटै वस्तु हुन्। बिचमा चौधरी बसेको मन छ, त्यो बादलवत बसेर हाम्रो मनलाई कुत्सित भावना बनाइरहेछ। त्यो कुत्सित भावनाले ह्याङ हुन्छ। हाम्रो जीवनलाई ह्याङ कसरी नगर्ने, हाम्रो जीवन कसरी ह्याङ हुन्छ, त्यो भोलि हामी चर्चा गर्नेछौँ। सबैलाई जय हो, सबैको कल्याण हो। साहेब बन्दगी।